आजको ठ्याक्कै 8 दिन पछाडि अर्थात् यही आउने मङ्सिर 16 गते नेपालको 41 ठाउँमा उपचुनाव हुँदैछ। किनकि एक ठाउँमा वडा अध्यक्ष र दुई ठाउँमा समन्वय समिति प्रमुख निर्विरोध निर्वाचित भइसकेका छन्। अघिल्लो स्थानीय चुनाव जितेर 935 दिन अर्थात् 2.5 वर्षसम्म नाकमुख नदेखाएका नेता र पार्टीहरू अहिले जब जब आफूलाई भोटको खाँचो पर्ने बेला आयो तब बल्ल जनताको घर दैलोमा नमस्कार गर्दै लाज पचाएर पुगिरहेका छन्। अझ सोझा साझा नेपाली जनतालाई झुक्याउनको लागि राजनीतिक दलहरूले यो पटक नेताहरू फेरि फेरि घर दैलो अभियानमा पठाउन थालेका छन्। ए नेपाली जनता हो, तपाईँ हामी कहिलेसम्म यी राजनीतिक दलहरूको चङ्गुलमा फस्दै उल्लु बनेर बस्ने? अह, तपाईँ झुक्किँदै नझुक्किनुहोस्, किनकि अहिले तपाईँको घरमा आइरहेको नेता र उम्मेद्वार फरक होला, तर पार्टी उही अघिल्लो चुनावमा अर्थात् 935 दिन अगाडि ल है हामीलाई जिताउनुहोस्, हामी यो गर्छौँ त्यो गर्छौँ भन्दै हुने नहुने आश्वासन बाँड्दै आजको दिनसम्म त्यो बेला भनेको 10% पनि काम नगर्ने उही पार्टी नै हो। मात्रै तपाईँ हामीलाई झुक्याउन नेता र उम्मेद्वारहरूको अनुहार चाहिँ फेरेर पठाएका छन्। त्यसैले अहिले तपाईँको घर दैलोमा आइरहेका नेताहरूलाई खुलेर नडराइकन प्रश्न गर्दै सोध्नुहोस्, अस्ति 2.5 वर्ष अघिको चुनावमा तिम्रो पार्टीले बनाएको घोषणा पत्र अनुसार कति प्रतिशत काम तिमीहरूले हाम्रो गाउँमा गर्यौ, अनि योभन्दा अघिल्लो निर्वाचनमा तिम्रो उम्मेद्वार र तिमी जस्तै तिम्रो पार्टीको त्यो बेला आएको नेताहरूले दिएको आश्वासन मध्येको कति प्रतिशत काम अहिलेसम्म पुरा गर्यौ, लौ हामीलाई औँला गनेर भन त। हो, हामीलाई त्यो सबै कुरा सुनाऊ अनि मात्रै बल्ल हामी तिम्रो पार्टी र तिम्रो उम्मेद्वारलाई भोट दिन्छौँ। नत्र 2.5 वर्ष अघिको पुरानो आश्वासन र तिम्रो घोषणापत्रमा गरेको बाचा चाहिँ पुरा गर्न नसक्ने अनि अहिले आएर फेरि भोट फकाउनको लागि नयाँ नयाँ आश्वासन दिएर हामीलाई उल्लु बनाउन खोज्ने, बस यति प्रश्न गर्ने हिम्मत तपाईँले गर्नुहोस्। त्यसपछि तपाईँको घर दैलोमा आएको धेरै नेताको हावा स्वत टाइट हुन्छ। किनकि बिचरा कति नेतालाई त 2.5 वर्ष अगाडि के के बाचा गरेको थियो भन्ने कुरा याद नै हुँदैन, अनि कसै कसैलाई झुकिएर याद भइहाले पनि उनले भनेको मध्ये 10% पनि काम तपाईँको ठाउँमा गरेकै हुँदैन। हो, अब बेला आयो यी 41 ठाउँका जनताहरूले प्रश्न गर्ने। तपाईँको घर दैलोमा आएको नेताहरूलाई यस्तो खाले प्रश्न गर्न चाहिँ जसरी पनि गर्नुहोस्, नडराउनुहोस्, नबिर्सिनुहोस्। किनकि यदि तपाईँले अहिले यो प्रश्न गर्न सक्नु भएन भने अब 16 गतेपछि फेरि यी नेताहरूको अनुहार देख्नको लागि 84 सालको चुनाव नै कुर्नुपर्ने हुन्छ। त्यसैले मौका यही हो, अब नेताहरूलाई खुलेर प्रश्न गर्ने र खबरदारी गर्ने बेला आएको छ। किनकि अब हामी यसो गर्छौँ उसो गर्छौँ भन्दै जनतालाई यी राजनीतिक दलहरूले उल्लु बनाउने दिन गए। अब यतिका वर्षसम्म पालै पालो देशमा एकछत्र राज गरेर बसेका यिनीहरूलाई अझै आश्वासन बाँड्दै हिँड्ने छुट छँदै छैन। अब त यिनीहरूको लेखाजोखा भनेको हिजो सत्ता र शक्तिमा हुँदा देश र जनताको हितमा कति र के काम गर्यो, अनि हिजो हिजो चुनावमा बाँडेको र दिएको आश्वासनहरूमध्ये कति प्रतिशत पुरा गर्यो, त्यसको आधारमा हामीले गर्नुपर्ने दिन आएको छ। अनि अझ महत्त्वपूर्ण कुरा भनेको अब एक गिलास रक्सी, दुई चोक्रा मासु र 1-2 लिटर पेट्रोल वा 2-4 हजार पैसामा बिकेर भोट हाल्ने काम बन्द गरिदिनुहोस्। किन तपाईँलाई थाहा छ? किनकि तपाईँले यी नेताहरूबाट चुनावमा लिएर खाएका अथवा लगाएका एक एक पैसाको हिसाब गरेर त्यसमा ब्याजको स्याज समेत जोडेर यिनीहरूले जितेर आइसकेपछि तपाईँबाटै असुल्ने गर्दछन्। चुनावको बेला तपाईँलाई लाग्न सक्छ, ए मलाई त फलानाले यति पैसा दिएको थियो, उति पैसा दिएको थियो, त्यही भएर मेरो भोट त्यसैलाई दिनुपर्छ भन्ने कुरा। तर के तपाईँलाई थाहा छ, जब त्यो उम्मेद्वार चुनाव जितेर जान्छ नि, त्यसपछि तपाईँले बिहान उठेर दाँत माझ्ने मञ्जनदेखि लिएर बेलुका शुद्ध लगाउने क्रिमसम्म सबैमा चुनावमा भएको पैसा, त्यो खर्च भएको जुन पैसा छ नि, त्यसलाई जोडेर स्याजमा ब्याज, ब्याजमा स्याज जोडेर महँगी बनाएर तपाईँबाटै असुल्ने गर्दछन्। नेताहरूले चुनावको बेला थाहा पाउने गरी तपाईँलाई 2-4 हजार रुपियाँ दिन्छ, अनि जितेर गइसकेपछि 5 वर्षभित्रमा थाहा नपाउने गरी तपाईँबाटै विभिन्न तरिकाले 2-4 लाख असुलेर लान्छन्। जसको एउटा ज्वलन्त उदाहरण, एउटा सिम्पल कुरा म तपाईँलाई भन्छु। तपाईँको नजिकैको एउटा किराना पसलमा गएर सोध्नुहोस्, कुखुराको एक क्रेट अन्डाको कति छ भनेर। एक क्रेट अन्डाको अहिले नेपालमा 500 देखि 600 भन्छ। त्यही नजिक इन्डियामा 200 देखि 300 मा पाउने अन्डा नेपालमा आएर 500 देखि 600 पर्छ। हो, यसो गरी गरी तपाईँले चुनावमा खाएको नेताको पैसाको ब्याजमा स्याज जोडेर तपाईँले थाहा नपाउने नपाउने गरी इन्डाइरेक्टली रूपमा तपाईँबाट यिनीहरूले असुलिरहेका हुन्छन्। त्यसैले यो पटक कम्तीमा अलिक शिक्षित, अलिक भिजन भएको, जसले तपाईँको ठाउँमा केही गर्न सक्छ, केही गर्न सक्छ कि भन्ने जस्तो देखिन्छ, उसलाई भोट दिनुहोस् र भोट दिन चाहिँ तपाईँ अवश्य जानुहोस्। किनकि हुन्छ के भने चुनावको बेलामा तपाईँ जो एकदमै देशको लागि माया गर्नुहुन्छ, तपाईँ कुनै पार्टीको अन्धभक्त अथवा कुनै पनि पार्टीको दास बन्नुहुन्न, कुनै पनि पार्टीको तपाईँ चाहिँ एकदमै यही पार्टीलाई हाल्नुपर्छ अथवा यो काम गरोस् नगरोस् यही पार्टीलाई दिनुपर्छ, मेरो सिधा भाषामा भन्नुपर्दा त्यो पार्टीको तपाईँ झोले हुनुहुन्न भने तपाईँ जस्तो व्यक्ति चुनावमा भोट हाल्न जानुहुन्न। अनि तपाईँ जस्तो व्यक्तिहरू भोट हाल्न नगइसकेपछि ती पार्टी अथवा त्यो उम्मेदवारले आफ्नो आफ्नै 2-4 हजारमा किनेको 1-2 बोतल रक्सीमा दिएका त्यस्ता त्यस्ता व्यक्तिहरूलाई ल्याएर भोट हाल्न लाउँछ र लास्टमा उसले जितेर जाने हो। त्यस कारणले गर्दाखेरि यो पटकको चुनावमा राम्रो हाम्रो यस्ता कुराहरू होइन, कम्तीमा गतिलो तपाईँको ठाउँको लागि सुइटेबल हुनु पर्यो।
किनभने कुनै पनि एउटा राष्ट्रिय स्तरको नेता आएर मेरो उम्मेदवारलाई जिताउनुहोस्, म देशको लागि यो गर्छु, होइन। यो स्थानीय चुनाव हो, त्यो तपाईँको ठाउँको जितेको नेताले तपाईँको गाउँको, तपाईँको ठाउँको विकास गर्ने हो। त्यस कारणले गर्दाखेरि उसँग कस्तो नेता आएको छ अथवा कुन पार्टी आएको छ भन्ने कुरा होइन, एटलिस्ट तपाईँको ठाउँमा विकास गर्न सक्ने व्यक्ति र टेस्ट नभएका कमसेकम त्यो उम्मेदवार चाहिँ कमसेकम यसो हेर्दा शिक्षित होस्, पढे लेखेको होस् र यसो हेर्दा पनि उसको इतिहास जुन तपाईँले देखिरहेको आफ्नै गाउँको भएपछि चिनिन्छ, कमसेकम ऊ हिजो भ्रष्टाचारमा लिप्त नभएको होस्, कमसेकम आर्थिक रूपमा एउटा सबल भएको व्यक्ति होस्। त्यस्ता व्यक्तिलाई कमसेकम मैले फेरि पनि भने हाम्रोलाई होइन राम्रोलाई छानेर, अलिक शिक्षित व्यक्तिलाई छानेर तपाईँको ठाउँमा विकास गर्न सक्ने व्यक्तिलाई यो पटक तपाईँले भोट दिनुहोला। यदि यो पटक पनि तपाईँहरूले आफूले आफूलाई सुधार्न सक्नु भएन भने आफ्नो खुट्टामा आफैले बन्चरा हान्दै हुनुहुन्छ।